एकचोटि म विदेश जाउँ भनेर सोचेको थिएँ, त्यो कारण।
हजुर। नमस्कार सबैजनालाई। आज हामी तपाईको बजारको तर्फबाट केवाइसी भ्यान एउटा डेलिभर गर्दैछौँ। हामीसँग हुनुहुन्छ उमेशजी। नमस्कार उमेश सर।
नमस्ते हजुर।
नमस्कार हजुर, सबै परिवारलाई नमस्कार। आज हजुरले एउटा केवाइसी भ्यान लाँदै हुनुहुन्छ, यो कहाँ चलाउनको लागि हजुरले लाँदै हुनुहुन्छ?
यो चाहिँ मैले रामेछापमा हाल्ने सोच छ, त्यही सोच अनुसारले मैले किन्न लागेको।
हजुर, हजुरको मलाई अलिकति ब्याकग्राउन्ड भनिदिनुहुन्छ, हजुर पहिला कुन पेसामा हुनुहुन्थ्यो?
म चाहिँ पहिले एपिएफमा थिएँ, अहिले चाहिँ जागिर पेन्सन पाकेर रिटायर भएर चाहिँ बसेको हो।
हजुर
अब त्यतिकै के बस्नु भनेर यो इभी भ्यान गाडी चलाउँ कि भनेर निकालेको।
हजुर। एउटा सूचना पनि म हजुरहरूलाई एउटा जानकारी पनि गराउन चाहन्छु। कतिपय सरहरू रिटायर लाइफमा के गर्ने के गर्ने भनेर एउटा मौका खोजिरहनु भएको छ भने, एउटा योजना खोजिरहनु भएको छ भने सायद इलेक्ट्रिक भेहिकल तपाईँको चाहिँ रोजाइमा पर्न सक्छ। राम्रो आम्दानी गर्न सकिने, महिनामा 1 लाख मिनिमम, म्याक्सिमम 1.5-2 लाखसम्म कमाउन सक्ने यो योजनामा चाहिँ हजुरहरूले पनि एकचोटि विचार गर्नुहोस् है। किनभने बाहिर विदेश भएको सबै साथीभाइले पनि एकचोटि विचार गरिरहनु भएको छ। राइट टाइम नेपालमा अहिले अलिकति पैसा राम्रो कमाइ हुने माध्यम भनेको चाहिँ यो इलेक्ट्रिक भ्यान हुनसक्छ हजुरहरूको लागि। हजुरले चाहिँ कसरी यो इलेक्ट्रिक भ्यानको व्यवसाय गरौँ भनेर हजुरलाई सोच आयो त सर?
एकचोटि म विदेश जाउँ भनेर सोचेको थिएँ, त्यो कारणले विदेश पनि अलिक त्यति भएन, नभएको कारणले यतैतिर चाहिँ म लागि परेँ हो गरेको थिएँ।
हजुर। ए ओके, विदेश पनि ट्राई गर्न खोज्नु भएको थियो।
हजुर
अब आज त गाडी लाँदै हुनुहुन्छ, कमाइ त अब देखिया छैन, के लाग्छ कमाइ होला जस्तो छ नहोला जस्तो छ?
हजुर। अब सङ्घर्ष गर्नुपऱ्यो, सङ्घर्ष अनुसारको हुन्छ होला जस्तो लाग्यो अहिले त।
अनि अहिले अलिकति टिभीतिर अलिक प्रचारबाजी चलिरहेछ नि, यो इभी गाडीमा आगो लाग्छ, यो ब्रेक फेल हुन्छ, या टिभीमा आज इभीमा भोलि टिभीमा, तपाईँलाई त्यो डरले तपाईँलाई हिट गरेन?
हजुर। त्योभन्दा पनि मेन ड्राइभरको पनि हातमा छ। अब पेट्रोल गाडी जसरी यो जुन छ नि यो इन्जिन यो गाडीमा चलाउन मिल्दैन, किनकि त्यसको जति उकालामा एक रफ्तारै हुन्छ यो, त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ पेट्रोल गाडी जस्तो डिजल गाडी जसरी अलि चलाउन चाहिँ हुँदैन।
हजुर। भनेपछि हजुरहरूले पनि यदि यो भिडियो हेरिरहनु भएको छ तपाईको बजारको, अनि एउटा क्वेसन चाहिँ सोध्न पनि बिर्सेँ, हजुरले जग्गा जमिन केही धितो राख्नु पर्यो सर?
छैन, अहिलेसम्म राखेको छैन र हजुर परेन।
हजुरले रामेछापको घर राख्नु पर्यो, काठमाडौँको घर राख्नु पर्यो भने चाहिँ धितो बिना हजुरको फाइनेन्स भयो है त।
हजुर परेन। हजुर।
भनेपछि नेपालमा यदि हजुरले इलेक्ट्रिक गाडी लिँदै हुनुहुन्छ भने धितो बिना फाइनेन्स हुने कम्पनी भनेको मात्र तपाईको बजार हो। डिटेलको लागि हजुरले तल दिएको नम्बरमा एकचोटि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र सम्पूर्णलाई म यो दसैँको हार्दिक शुभकामना पनि व्यक्त गर्दैछु। र हामीसँग 20% डाउन पेमेन्टको स्किम पनि चाँडै लन्च हुँदैछ, त्यसैले हजुरहरूले एकदम तयार भएर बस्नुहोला। Thank you.